ल आज हामी यो कुईभिरको सिंह देवी मन्दिरमा आज छौँ।
चिसाङको सिंहदेवी मन्दिरमा
पूर्णिमा, आज वैशाखे पूर्णिमा उभौली। यहाँ चाहिँ अब पर्वमा यहाँ चाहिँ सबैजना यहाँ वरिपरिका उयोहरूले यसरी नै पेठा अरे यो सानो सानो पाठीहरू ल्याउने गर्नेछ।
भाकल गरेका
यहाँको मन्दिरमा चाहिँ फेरि 12 बजे अगाडिसम्म चाहिँ ल्याएको उयोहरू चाहिँ राख्ने, पर्खिने, अनि त्यसपछि 12 बजे पछाडि चाहिँ बलि दिने चलन छ यहाँनिर।
चलन।
यहाँ बुझ्न आउँदाखेरि अहिले पनि हामी अब यहीँनिर दर्शन गर्न भनेर आएको छौँ। पहिला पहिला अरू बेला त जुरिराखेको थियो, आजको यो मौका पनि मिल्यो। हाम्रो सिंह देवी चिशंखुगढी गाउँपालिका 1 कुईभिरमा अवस्थित। ल मन्दिरमा सबै यहाँनिर यो बलि दिनलाई राखेका यो यति सानो सानो छन्। मन्दिरमा चहलपहल छ आज। ल आज हाम्रो यो वैशाख जेठ 10 गते 2071 सालमा यहाँ उभौली पर्व पनि परेको छ, बुद्ध जयन्ती पनि परेको छ। यहाँनिर चाहिँ एउटा वैशाखे पूर्णिमा भनेर यो चिशंखुगढी गाउँपालिका ओखलढुङ्गा जिल्लाको 1 नम्बर वडामा स्थित हाम्रो यो कुईभिरमा सिंह देवी भन्ने हाम्रो मन्दिर रहेको छ। यसमा चाहिँ अब आस्था विश्वासहरू धेरै रहेको ठाउँ पर्यो यो। त्यसै क्रममा चाहिँ म यहाँनिरको हाम्रो मन्दिर व्यवस्थापन समितिको हाम्रो
यहाँ फेरि कोषको पैसाले हामी
उपाध्यक्षज्यूसँग म सानो एउटा भलाकुसारी गर्छु। ल हजुरलाई स्वागत छ है मेरो यो सानोमा चाहिँ। हजुरको शुभ नाम?
मेरो माधव प्रसाद पेल हो। म चाहिँ यो मन्दिर सिंह देवी संरक्षण समितिको उपाध्यक्ष।
ए हजुर, अब मलाई चाहिँ यसो अब हजुरको यो मन्दिरको बारेमा पनि जानकारी गराएर के हो कसो, आज के हो पूर्ण यहाँनिर पूजा कहिलेकाहीँ गरिन्छ, कसरी गरिन्छ भन्ने खालको विधिसहित हजुरले यो मन्दिरको बारेमा पनि यसो जानकारी गराइदिनुहोस् न।
हामी यो सिंह देवी संरक्षण समिति उसमा हामी यो वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमामा यहाँ चाहिँ यसै गरी मेला पर्वका रूपमा हामी पूजा अर्चनाहरू गर्छौँ।
हजुर
यहाँ हाम्रो परम्परागत चाहिँ वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमामा महत्त्वपूर्ण हुन्छ र अघि पछि हामी पूजा अर्चना गर्दैनौँ। यहाँ हाम्रो मन्दिरमा जहिले भन्यो त्यहिले हामी पस्दाखेरि यहाँ चाहिँ ऊ हुन्छ, कनिष्ठ हुन्छ।
हजुर
हामी जहिले तहिले पस्दैनौँ र यहाँ पूजा अर्चना गर्दा पनि सीमित पुजारीहरूबाट मात्रै गरिन्छ। यहाँ राई जाति पुजारीहरू हुनुहुन्छ, उहाँहरूले पूजा गर्नुहुन्छ।
हजुर
छन चाहिँ यहाँ हामी गुठीमा हामी धेरै जात धेरै घर परिवारहरू छौँ। यसमा अलिकति हामीले सिंह देवी यहाँ चाहिँ तपाईँको एउटा के छ भन्नुहुन्छ भने यहाँको भन्ने हो भने यहाँ एउटा हामीले अहिले यहाँ केही गऱ्यौँ, यहाँ कुनै गल्ती गऱ्यौँ, त्रुटि गऱ्यौँ भने भरे अथवा कुनै दिन हामीले यही पेरिफेरीमा हामीले के प्रलय हुनसक्छ।
हजुर अँ
अनि हामी एकदम सचेत हुनुपर्छ र हामीले यहाँ पूजा अर्चना गरेर हामीले के वर माग्ने भन्ने कुरा, हामीले भगवान्सँग के प्रार्थना गरेर के माग्ने भन्ने हामी मागेको कुरा मनोकाङ्क्षा पुरा हुन्छ। यी अहिले पनि यहाँ यत्रो भक्तजनहरूले यहाँ पाठी पूजा गर्न उहाँको भाकल पाठीहरू यहाँ देखिरहेछौँ।
हजुर अँ हजुर भन्दै गर्नुहोस् है।
यी भाकल पाठीहरू पूजा गरिन्छ। उहाँहरूले आफ्नो मनको आकाङ्क्षा पुरा होस् भनेर भाकल पाठीहरू लिएर आउनुहुन्छ। अझ अहिले अलिकति यहाँ गाउँघरमा बस्तीहरू सुनसान अलिकति कम भएको हुनाले यहाँ अलिकति पाठीहरू कम आएका छन्। तर यो यसमा चाहिँ यो हामीले योभन्दा अगाडि अगाडि अझ पाठीहरू धेरै थिए, तर धेरै हुन्थे, हुने गरेका थिए।
हजुर
तर यहाँ चाहिँ अहिले के छ भन्नुहुन्छ भने मान्छे बस्नै जाने गाउँघर अलिकति शून्य अवस्था भएको हुनाले अलिकति यो हरेक कुराहरूबाट अलिकति कमी कमजोरीहरू भइरहेछन्। र अर्को कुरा अब हामीले यहाँ सबभन्दा हामीलाई दुःख लाग्दो कुरा यति साक्षात्कार भगवान् सिंह देवी माता हुँदै गर्दा हामीले यो संरक्षण समितिबाट हामीले हरेक निकायहरूसँग, वडा कार्यालयसँग, गाउँपालिकासँग, प्रदेश कार्यालयसँग, सङ्घीयता सङ्घ माथि सङ्घ केन्द्रमा समेत हामीले यहाँबाट चुनाव जितेर जानुभएका प्रतिनिधिहरूसँग हामीले पटक पटक कुराहरू राखेका छौँ। हामीलाई मन्दिर आवश्यकता छ, हामीलाई यो घेराबारको आवश्यकता छ, हामीलाई चाहिँ धेरै कुरादेखि लिएर हामीले यो मन्दिरलाई संरक्षण गर्न हाम्रो एउटा भिजन के छ भन्नुहुन्छ भने हामीले यो गेट खुल्ला रूपबाट होइन, हामी भक्तजनहरूलाई प्रवेशद्वारदेखि लिएर बाहिर निस्कने द्वारहरू शुद्ध बनाएर यहाँ घन्टीहरूदेखि लिएर हामीले यसलाई चाहिँ आकर्षित मन्दिर बनाउन हामीले चाहेका छौँ।
हजुर
तर त्यो हामीसँग स्रोत साधन केही पनि नभएको हुनाले हामी सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हामीसँग अहिले अलिकति कोषमा भएको पैसाले हामीले यो अहिले ट्रस्ट निर्माण गऱ्यौँ, यो भर्खरै निर्माण गरेका हौँ।
हजुर
यो हामीले अहिले तत्कालका लागि पानी पर्दादेखि लिएर भक्तजनहरूलाई यसो बस्ने आश्रमका रूपमा हामीले यो निर्माण गऱ्यौँ। र हामीले अब यहाँ एउटा घन्टी हामी ठुलै रूपले चाहिँ अलिकति कोषबाट अथवा दात्री निकायबाट कोही दानवीरहरू हुनुहुन्छ भने पनि हामीले कम्तीमा पनि 50-60 किलोको एउटा घन्टी सिंहदेवी संरक्षण समितिको स्थापितदेखि लिएर कहिले स्थापित हुनुभयो भन्ने खालको त्यो देखेर त्यो घन्टीमा लेखेर हामी त्यसरी राख्छौँ भन्ने तरिकाले भन्ने रूपले चाहिँ हामीले सुरुवात गरिरहेका छौँ।
अँ
त्यो सुरुवात गरिरहेका छौँ। त्यो गर्ने क्रममाहरू हामीले के छ भने जनप्रतिनिधिहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ। सबैभन्दा मेन कुरो गर्न मनले मात्रै हुँदो रहेछ, आर्थिकको अभाव हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी कोसिस गरिरहेका छौँ। अब हामी यो गऱ्यौँ। अब हाम्रो अर्को यो हामी कोषबाटै हाम्रै कोषमा पनि छ अलिअलि बजेट, त्यसलाई पारदर्शी ढङ्गबाट अलिकति घेराबार हामी थप्छौँ। यो यता घेराबारहरू धेरै गर्नुपर्ने छ, धेरै काम बाँकी छ।
अँ
हामी गर्नका लागि हामी गुठी परिवारहरू लागि परेका छौँ। तर हामीलाई कुनै पनि निकायले अलिकति हामीलाई चाहिँ चासो नदेखाइदिएको हुँदाखेरि अलिकति हामी यसमा चाहिँ अलिकति दुःखी भइरहेका छौँ निकायसँग।
ए ए हुन्छ। अनि अब यसमा चाहिँ अब पूजा गर्नलाई कुन कुन ठाउँबाट आउनुहुन्छ त यहाँनिर? अहिले भक्तालुहरू चाहिँ कता कताबाट आउनुभएको छ यहाँ?
यहाँ पूजा गर्न यी तीर्थालु भक्तालुहरू यसैको पेरिफेरी कोही खोटाङ जिल्लाको यहाँ पारी काभ्रे ज्यामिरेदेखि लिएर कोही नेचा सल्याङदेखि लिएर यहाँ हाम्रो पारी चाहिँ यो बानी खोलाभन्दा दियाले केरेन्टारदेखि लिएर कहिले चाहिँ सेर्नाबेचीदेखि लिएर सबैतिरबाट चाहिँ यहाँ आइराख्नुहुन्छ।
अँ ए दियाले केउरिन्टार। अँ ए अँ
यहाँ टाढाटाढादेखि आउनुभएको छ। अब हामीले यहाँ के छ भन्नुहुन्छ भने हामी यहाँ पूजा आर्चना गरिसकेपछि अरू पाठापाठी आयो भने हामी पूजा अर्चना गर्दैनौँ। त्यसले गर्दाखेरि यहाँ अहिले हामीले पूजा अर्चना सुरु गरेका छैनौँ।
ए अँ ए भनेपछि अँ
अब हामी अहिले यहाँ सबै टाढाटाढाबाट आउने पाठे पाठीहरू पनि हामीले सोधी खोजी गरिरहेका छौँ, कहाँ कहाँ छन् भने सम्पर्क गरेर छिटो गराउनुहोस् भनेर।
अँ
अब हामी समग्र रूपमा यी पाठापाठी अहिले हामी पर्छौँ। हाम्रा पुजारीहरू मूल पुजारी तिलक राई, तेज बहादुर राई हुनुहुन्छ, उहाँले चाहिँ यहाँ हामीलाई आदेश दिनुहुनेछ।
अँ
त्यस पछाडि हामी गुठी संरक्षण समितिहरूले चाहिँ हामीले त्यो रुल मिलाइदिन्छौँ।
ए अँ
त्यो रुल मिलाइसकेपछि अनि हामीले भाकल पाठीहरू चाहिँ तपाईँको दर्ता नम्बर दर्ता गरेका हुन्छौँ। दर्ता नम्बर अनुसार हामी पूजा गर्दै तपाईँहरूको पाठी नाम बोलाउँछौँ।
अँ
नाम बोलाइसकेपछि त्यही अनुसार चाहिँ पूजा हुन्छ।
अँ
त्यस पछाडि सम्पन्न भइसकेपछि हामी उहाँहरू मात्रै हामी यो पाठी पूजा गरेका उहाँहरूलाई छोड्छौँ, एकैचोटि छोड्दैनौँ।
ए अँ
अनि त्यसै गर्दै गर्दै हामीले यहाँ गर्ने गरेका छौँ। अब तपाईँको यहाँ हामीले पाठी पूजा गर्नुभन्दा अगाडि पूजा जतिखेर भन्यो त्यतिखेर हामी गर्दैनौँ। ठ्याक्क हामी निश्चित समय हुन्छ। पूजा आजा गर्न थालिसकेपछि जति पूजा पाठी भएका छन् ती नसकेसम्म हामी पूजा आर्चना गर्दैनौँ। र पूजा नलागेका पाठीहरू यो तपाईँको पूजा लागेन भनेर पुजारीहरूले हामीलाई सङ्केत दिनुहुन्छ।
अँ अनि यहाँ मन्दिरमा चाहिँ महिलालाई प्रवेश गर्न मनाही छ भन्ने खालको कुरा के छ त्यो? मैले सुन्न चाहिँ सुनेको थिएँ।
प्रवेश भन्नाले त्यो के छ भन्नुहुन्छ भने यहाँ चोखो नितो नै महत्त्वपूर्ण हुन्छ।
अँ
एउटा कुरा के छ भने हामी चोखो नितो नुहाइधुवाइ गरेर सफा सुग्घर भएका मान्छेहरू त्यहाँ ढोकासम्म हामीले पुजारीभन्दा बाहिरको मान्छे गर्छौँ र चलन छ।
ए
किनभने यो अनिष्ट हुन्छ भएको देखिएको छ। यो एउटा घटना तपाईँको यो धेरै पहिला अगाडिको कुरा।
हजुर
यहाँ चाहिँ हाम्रो त्यतिखेरको पञ्चायतकालको व्यवस्थापनमा यदुनाथ कोइराला प्रधान पञ्च हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ यो अहिले हामीले नयाँ घेराबार गरेका छौँ, यहाँ पुरानो घेराबार थियो।
अँ हजुर
त्यो घेराबार गर्नको लागि चाहिँ उहाँले चाहिँ बजेट छुट्याएर काम गर्ने क्रममा अलिकति त्यहाँ काम गर्ने कामदारहरूले के अलि त्रुटि गरिदिनु भएको छ।
अँ
त्यसरी त्यो त्रुटि गरिसकेपछि यहाँबाट चाहिँ वैशाखै पुर्णिमाकै दिनमा यसै पुर्णिमाको पूजा गर्दै गर्दा भगवान् सिंह फुत्त निक्लेर उहाँले उहाँको घर परिवारमा यो पुर्णिमाको धुप पूजा गोठ पूजा गरिरहेको अवस्थामा गोठमा गाई गएर बाछो गएर गाँज्नु भएको छ उहाँको भगवान्ले।
अँ अँ
गाँजिसकेपछि उहाँले चाहिँ त्यो उहाँलाई धपाउने लखेट्नेतिर नगइकन हे भगवान् हामीले केही गल्ती गऱ्यौँ हामीबाट अथवा काहीँ कसैबाट त्यस्तो गल्ती त्रुटि भयो भने क्षमा गरिदिनुहोस् भनेर गरिसकेपछि त्यो गाँजिएको गाईको बाछो चट्ट छोडेर उहाँ आफ्नो बाटो लाग्नुभयो।
हजुर
त्यस्तो त यहाँ प्रत्यक्ष देखिने भएको हुनाले र अहिले पनि हिजो अस्ति भर्खर पनि यही गाउँमा पसेर चाहिँ हाम्रो सिंहले चाहिँ गर्जन दिनुभयो। हामीले उहाँकै केही त्रुटि गरेछौँ भन्ने हामीले आकलन गऱ्यौँ।
सुन्नुभयो हजुरहरूले
हामीले सुन्यौँ यहाँ लगातार 2 दिन 3 दिन गाउँभित्रै बसेर चाहिँ गर्जन दिनुभयो। त्यो पनि उहाँकै यो मलाई हामी त्यो शक्ति प्रदर्शनै हो।
हजुर हजुर।
त्यस्तो अनिष्ट हुने भएको हुनाले हामीले अनिष्ट नहोस् भन्नका लागि त्यो प्रवेश रोक गरेका छौँ र भगवान्लाई प्रत्यक्ष मन्दिरमै पसेर दर्शन हुन्छ भन्ने भन्दा पनि हामीले आत्मविश्वासका साथ बाहिर बसेर नमस्कार गऱ्यौँ भने पनि त्यो चाहिँ भगवान्प्रति दर्शन सच्चा श्रद्धा भक्ति नै होला जस्तो हामीले बुझेका छौँ। त्यसैले गर्दा हामी पनि पस्दैनौँ, हामी गुठी संरक्षण, हामी पनि कनिष्ठ हुन्छ भने हामीले ल्याएको धुप अक्षताहरू पूजापाठ गर्न ल्याएको सामग्रीहरू बाहिरबाट पुजारीलाई हामी हस्तान्तरण गर्छौँ, हाम्रो नामबाट उहाँहरूले पूजा अर्चना गरिदिनुहुन्छ।
अनि यहाँनिर यो जुन चढाएको भेटीहरू चाहिँ अलिकति व्यवस्थित नभएको देखियो होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरको विचार के, किन त्यो भेटी उठाउनु नहुने हो के त्यसको प्रयोग गर्नलाई?
होइन, यसमा तपाईँको यो अगाडि यसो म जान्छु। यसमा हामी के रहेछ भने पहिला चाहिँ यो के भन्छ कम्पनी पैसाहरू, त्यस्तो डलर त्यस्तो पैसाहरू ल्याउने, यो कागजका नोट पनि सानो 5 रुपियाँ 1 रुपियाँ 2 रुपियाँहरू आउने, त्यो भएको हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ यो मन्दिरमा अब लगानी कोष पनि गर्न नजानेको, त्यसले गर्दाखेरि त्यो भित्र राखौँ अब नचलाइदिउँ भगवान्का नाममा आएर भनेर चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको रहेछ।
हजुर हजुर
तर अहिले हामीले व्यापक रूपमा यहाँ समितिमा छलफल गरेर चल्ने पैसाहरू भगवान्कै नाममा विकास, यही मन्दिरलाई संरक्षण गर्ने, यही सिगार्ने, राम्रो गर्ने, भगवान्को चाहिँ सुन्दरता र नचल्ने पैसा भगवान्को एउटा बक्सा बनाऊँ भन्ने खालको।
हजुर।
र अनि हामीले यहाँ के पनि सोचिरहेको छौँ भने चन्दा बक्सा जस्तै तपाईँको हामीले चाहिँ एउटा सहयोगदाताहरू पनि खोजिरहेको छौँ। हामीलाई यहाँ अब यहाँ काम गर्नुपर्ने धेरै भएको हुनाले सहयोगीहरूको मनमा पनि हामी यही समाचार लिएर, यही मेसेज लिएर चाहिँ हामी जान खोजिरहेका छौँ।
ए ल, हजुरले अरू केही छन् त हजुरले छुट्याउनु भएका केही मैले सोध्न भुलेकाहरू मन्दिरको विशेष केही छन् भने अन्तिममा राखिदिनु होला नि हजुरले।
होइन, यहाँले निकै महत्त्वपूर्ण कुराहरू राखिदिनु हो, मलाई खुसी लागेको छ। हाम्रो सिंहदेवी संरक्षण समिति परिवार चाहिँ र सिंहदेवी हाम्रो भगवान् चाहिँ प्रत्यक्ष रूपमा आज समाचार मिडिया लाइनमा पुर्याउन सकेका छौँ तपाईँको मार्फत। यो तपाईँलाई विशेष गरी धन्यवाद दिँदै हामी के भन्छ, हामी सकेसम्म यो विषयमा धेरै कुराहरू सिकारु छौँ, सिकारु भएको हुनाले गर्दा खोज्दैछौँ।
ल हुन्छ, ल म यसलाई जो उ गर्ने प्रयास गर्छु म यसलाई। हजुर।
त्यसले गर्दाखेरि हामीले के नजानिरहेका छौँ त्यो सिक्ने पनि छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने हामी यो पुरातत्व विभागमा यो मन्दिरलाई कसरी हामी दर्ता प्रक्रियादेखि लिएर हरेक कुरा गरेर पुरातत्व विभागमा चाहिँ यो पुर्याउन सक्न पाएदेखि हाम्रो मन्दिर अझ हामी झकिझकाउ सुन्दरता दिन सक्थ्यौँ कि हामी काठमाडौँमा जाँदा पशुपति छिर्थ्यौँ भने हाम्रो गाउँमा आउँदा सिंहदेवीसँग चाहिँ कहाँ हुनुहुन्छ भनेर सकेसम्म पूर्व पाथिबारा मेचीदेखि महाकालीसम्मका दर्शकहरूले चाहिँ यहाँ चाहिँ दर्शनालु र तीर्थालु भक्तजन भनेर आइदिनुहुन्छ, आउने खालको वातावरण यो मन्दिरमा हामीले बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने हामी यसैमा चाहिँ अलिकति हामी दुःखदायक छौँ। र यहाँ हाम्रो जनप्रतिनिधिहरूसँग पनि हामी यसैमा अलिकति दुःखी छौँ। उहाँहरूले हामीले कुरा राख्छौँ तर उहाँहरूले सुनिदिनुहुन्न। हामी त्यही भएको कारणले हामी केमा कमजोरी छौँ, उहाँहरूले कमजोरी छौँ भने तपाईँले यो गर्नुहोस्, यो कारणले हुन सकेन भने उहाँले हामीलाई औँलाइदिनु पर्यो। हामी काम गर्न आतुर छौँ र यो सिंहदेवी संरक्षण समिति चाहिँ यो मन्दिर राम्रो, यसलाई सुन्दरता देखाउनलाई आतुर छ। तर जनप्रतिनिधिहरू जानेका बुझेका मान्छेहरूले हामीलाई केही बाटो पनि नसिकाउने, यसलाई चाहिँ व्यवस्था यी आउँछन् बोल्छन् भने जस्तो गरिदिँदाखेरि हामी यो प्रति दुःखी छौँ। यो मिडियाले, हजुरको मिडियाले उहाँहरूको कानमा सम्बन्धित निकायमा पुर्याइदिनु भयो, पुगिदिएदेखि हामी यसैमा आभारी हुन्छौँ।
ए ल, हजुरलाई धेरै धेरै धन्यवाद है। ल हस् हस्, thank you.
हजुर, यहाँलाई पनि धन्यवाद।
बुवा हजुरको नाम के?
मेरो नाउँ गौरीनाथ बास्तोला।
हजुरको गौरीनाथ बास्तोला।
बास्तोला
हजुरको ठेगाना यही चिशंखुगढी 1 ओखलढुङ्गा।
यही त्यसो गरी गाउँ एक हो।
हजुरलाई मन्दिरको बारेमा केही भनिदिनुहोस् न त बुवा, केही हजुरलाई थाहा भएको कुरा। अब हजुर त अब एकदम पाको हुनुहुन्छ, हजुर यहाँ मन्दिरको केही कुराहरू आफ्नै आँखाले देख्नुभएको छ, केही त्यस्तो घटनाहरू छन् भने?
मन्दिरको बारेमा, यो मन्दिरको बारेमा यस्तो सम्झ भएको मैले थाहा पाएको छु।
हजुर।
यो ठाउँमा म खेती गर्नलाई यो अहिले भएनरी आएर गोरु नारेको छु त्यहाँनिर।
यहाँनिर
यो ठाउँमा बाघका सिंह कराउनु भयो। सिंह कराइसकेपछि यहाँपट्टि राई हुनुहुन्छ, उहाँले के भन्नुभयो भने मलाई त डर लाग्यो, अब केटाकेटी अवस्थामा चाहिँ डराउनु पनि पऱ्यो नि त, यस्तो हो भन्दा तँ चुप्प लाएर बस, म त्यहाँ गएर फलाक्छु, केही भन्छु अनि कराउँदै भनेर उनीले फलाकिसकेपछि सिंह पनि कराएनन् र धेरै शक्ति उनीसँग छ होला भन्ने हाम्रो चाहिँ आशा भएर हामी यो समाजले के गर्दैछौँ भने यस्तै ठाउँ भएर दुखिया ठाउँ छैन, कुनै ठाउँको पर्यटकहरू आएर हेर्ने बनाउने केही काम गर्न सक्न पाए हुन्छ भन्ने आशा मलाई यति छ।
हजुर। ए
योभन्दा म भन्न त्यति नै मैले जानेको।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो सिंहदेवी भगवती माताको प्रवेशद्वार। अब यो अहिले चाहिँ अब पाठीहरू सबै ल्याएर राख्ने, सबैजनाको दर्ता सर्ता गराउने। अनि यो मूल पुजारी यहाँनिरको हाम्रो यहाँको पुजारी चाहिँ हाम्रो कुन राई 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 है, राई हाम्रो
राई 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 हाम्रो राई। अब राई भनेको फेरि त्यो कन्या केटाले मात्रै पूजा गर्छ।
कन्या केटे। ए
कन्या केटा विवाहित गरेकाले हुन्छ भने कन्या केटाले
प्रायः जसो यो कन्या केटा जहाँ पनि हुँदाखेरि अब उता हाम्रो पनि मगर त्यसरी मन्दिर कुनै कुनै छुट्याएको छ, कन्या केटाले मात्रै पूजा गर्ने मगर प्रजातिका भनेर।
मगर हो।
ए यहाँ चाहिँ राई कन्या केटो होइन, राई जातिको कन्या केटो।
राई यहाँ पनि राई जातिकै कन्या
ए ल, पूजा गर्ने चलन छ।
त्यसो हो बाबु।
ए ल, यहाँनिर अब सबै पूजा सामग्रीहरू अहिले चाहिँ तयार हुँदैछ।
हजुर हजुर।
अब यसको 12 बजेपछि मात्रै भेटी के भन्छ बलि दिने कि कति बजे?
होइन होइन, अब यहाँ काम गर्दै आउँदाखेरि अब 12 बज्दैन।
ए काम गर्दै आउँदाखेरि 12 बज्ला। अनि त्यो आइसकेपछि त्यसपछिको चाहिँ अनि पूजा भेटी भइसकेपछि त्यो गरिसकेपछि त्यसपछि चाहिँ गर्न मिल्दैन के अरे?
12 पनि बज्न सक्छ। मिल्दैन। यहाँ अहिले पूजा आयो, त्योभन्दा चाहिँ
अब त्योभन्दा अगाडि जति आयो त्यसपछि आएकोलाई गरिँदैन है। कति बजे समयसम्म तोकिएको छ त त्यो यति बजीसम्म भनेर?
अब त्यो भनेको नि यस्तो त्यो समय भनेको भनौँ 10-11सम्म आएको चाहिँ पूजा गरिन्छ। अनि यहाँ भित्र पाठा काट्न थालिसकेपछि फेरि आयो भने पनि
ए काट्न सुरु गरेपछि आयो भने पनि त्यसलाई पनि ए गरिँदैन? ए काट्न सुरु गर्नुभन्दा अगाडि आएकोलाई चाहिँ ए
गरिँदैन गरिँदैन। आएकोलाई गरियो, अब त्योभन्दा पछि आएकालाई फेरि
आज भनेपछि खालि यो पाठी मात्रै हो आज?
पाठी मात्रै,
ए बलि दिने भनेको यहाँ पाठी मात्रै हो?
पाठी मात्रै।
ए अरू अरूको बलि केही चल्दैन यहाँ?
अरू चल्दैन चल्दैन।
अरू बेला पनि चल्दैन? ए यहाँ ए दुईवटा पूर्णिमा मात्रै हुने भयो यहाँ।
यो वैशाखे पूर्णे र मुङ्सिरे पूर्णे भन्छ, दुईटा पूर्णेमा मात्रै हो।
ए ल, हजुरको शुभ नाम के अरे बुवा?
मेरो ज्ञानबहादुर अधिकारी।
ज्ञानबहादुर अधिकारी। ए ल ल हस्, ज्ञानबहादुर अधिकारी बालाई पनि धन्यवाद छ। ल यहाँनिर अब आमा पनि हुनुहुन्छ यहाँनिर। हजुरले पनि ल्याउनु भएको छ आज पाठी कि?
आज मेरो यसो भेटी मात्रै चढाएको।
ए भेटी चढाउनु भएको। ए ल, आमालाई मन्दिरको बारेमा केही थाहा छ? केही भन्ने कुराहरू हजुरले थाहा पाउनु भएको, सुनेको देखेको त्यस्तो केही छ?
के हुनु, हाम्रो अब शिरका सिंहदेवी हुन्, बिहान बेलुकै सम्झिन्छ भगवान् सिंहदेवी भनेर।
हजुर।
अनि अब यहाँ त उल्का उल्का छ, अब केही आएर केही उतै गऱ्यो भने बाघ कराइहाल्छन्, अनि एकदम डराउनु पर्छ। अनि एकदम खुसी छ भने यहाँ केही हुने होला भनेको त्यो चाहिँ अब भएको छैन होला।
आस्था छ यहाँनिर है, आस्था छ नि एकदम होइन, सिंहदेवीको आस्था विश्वास।
हजुर। आमामामा, राम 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 राम, के सानो आस्था छ,
अँ
आस्था ठुलो।
अँ
अब यहाँ छिर्का केही भन्यो बाघ कराएर भनेको
यो चाहिँ घन्टी धेर भए
हो।
सम्झनु,
ए
यहाँ चाहिँ अलिक ठुलो घन्टी
अनि यहाँ सम्झाउनु पर्छ।
ल आमा हजुरलाई धन्यवाद है त। ल हजुरको शुभ नाम?
धन्यवाद।
मेरो नाम यादव राई, मेरो घर चाहिँ यहीँ माथितिर पर्छ।
कुईभिर हजुरको?
यहीँ नै माथितिर।
ए यहीँ मासतिर।
विशेष हामी चाहिँ यो सिंहदेवी चाहिँ होइन, मुख्य पुजारी चाहिँ हामी नै हो विशेष गरेर।
ए हजुर। अँ
अनि यो देवीमा चाहिँ धेरै पटक होइन यो देउता भएपछि सबैले गर्नुहुन्छ भन्ने कुरा पनि भयो।
अँ
हुँदाखेरि हामीले छोडी पनि दियौँ होइन, गर्नुहोस् लानुहोस् होइन, देउता हो सबैकै हो यो होइन।
अँ ए अँ
देउता कुनै जातले गर्ने कुनै जातले नगर्ने होइन, राईले मात्रै गर्ने भन्ने कुरा भएन। यो गर्नुहोस् पनि भनेर हामीले छोडेको पनि छ। तपाईँ आफै गर्छु भने चाहिँ हामी दिन्छौँ पनि।
ए अँ
र आस्थामा के भएको भन्दा यो पहिलादेखि नै हाम्रो जिजुबाजेहरूदेखि नै राईले गर्ने भएकोले राईले हामी राईले मात्रै गर्छौँ। तर हामी म आफै गर्छु भन्नु चाहिँ हामी छोडिदिन्छौँ है। यसमा चाहिँ हाम्रो एकल उ चाहिँ छैन, एकदम छैन होइन।
ए ए
तर तपाईँहरूले अब के छ, म आफै गर्छु भन्दा हामी दिन्छौँ र होइन तपाईँहरूले गरिदिन्छ भने गरिदिन्छौँ। यसमा हाम्रो दुई मात्रै छैन।
यसमा राई केही एकदम कन्ने केटो पुजारी भएर पूजा गर्नुपर्ने रहेछ होइन?
कन्या केटा हामी होइन, विवाहितले चाहिँ हामी धुप लगाउँदैनौँ यसमा होइन।
अँ
कन्या केटा हुन्छ, कन्या केटाले चाहिँ धुप लगाउँछ।
अँ
अनि धुप लगाएपछि मात्रै पूजा गर्ने सुरु गर्छौँ हामी। अनि कन्या केटै हुन्छ, हामी चाहिँ उयो बाहिरबाट होइन हेल्प गर्ने मात्रै हुन्छौँ। अनि यो हामीले देख्दा पनि यो बरको रुख चाहिँ हाम्रो बाजे, मलाई थाहा छ बाजेलेसम्म यस्तै थियो भन्नुहुन्थ्यो है। यहाँ धेरै पटक होइन यहाँका पैसा चोरीहरू पनि गर्ने काम गरे र त्यो चोरी गर्ने मान्छेहरू पनि अहिले नरहेको।
अँ
अनि यहाँको कुनै होइन यो बरको ठुलो बर छ, यसको कुनै हाँगा भाँचियो अथवा कसैले होइन काट्यो भने होइन भाँचियो भने यो ठाउँमा होइन अनिष्ट हुने भन्ने भनौँ न, आँधीबेरी आउने, बाघ निस्किने।
अँ
यहाँ चाहिँ होइन यहाँ कसले पो पैसा यहाँ परको मान्छेले म देवीको चाहिँ लगेर खान होइन,
यो देवीको पैसाले चाहिँ म यसलाई गहना किनिदिन्छु भनेर लगेको। र यहाँ तलतिर चाहिँ होइन दिउँसै बाघ निस्केर घरको ढोकामा आएको भन्ने पनि हामीले सुनेको, यो चाहिँ सुनेको मात्रै हो।
ए भनेपछि बाघ मात्रै निस्क्यो, त्यस्तो हानि त केही भएन है भगवती माता?
हानि चाहिँ भएन।
ए
त्यस पछाडि के भएछ भन्दा त्यो घरको मान्छेले यस्तो भयो भनेपछि यहाँ एकजना रविध्वज राई भन्ने हुनुहुन्थ्यो हाम्रो बाजे, उहाँले चाहिँ के गर्नुभएछ भन्दा देवीमा यहाँ आएर कन्या केटाले नुहाउन लाएर अनि धुप लगाएपछि त्यो बाघ चाहिँ त्यो घर छोडेर हिँडेको भन्ने पनि भनाइ सुनेको, उहाँले चाहिँ देख्ने भएको होइन, यो पनि छ।
हजुर हजुर।
अनि यहाँ अनिष्टको कुरामा चाहिँ कुनै हाँगा भाँचियो, यहाँ एउटा हाँगा भाँचिने ऊ पनि थियो होइन, हाँगा भाँचियो, हाँगा भाँचियो त्यो साल चाहिँ हामीले देख्दाखेरि नै के हो भन्दा अब वैशाख जेठको दिन थियो, त्यो हाँगा भाँचियो, अब के हुन्छ भन्ने कुरा चलिरहेको थियो।
हजुर
त्यतिखेर चाहिँ के हो भन्दा मकै जेठको दिन यस्तै थिए क्या, थिए पुरै पुरै असिना आएर,
हजुर, हामी टाढाकै हौँ।
हजुर।
यहाँ असिना आएर भोलि पर्सि पल्टको दिन असिना आएर चाहिँ मकै नष्ट गरिदियो।
हामी माइगोबर विराटनगर, मेरो घर सुदूरपश्चिम सैलानी।
अनि हुन त यो होइन देवीले नै हो कि होइन होइन मौसमले हो, त्यो चाहिँ हामीले भन्न, हामी जस्तोले त अब होइन देवीले होइन भन्नुपर्ने हुन्छ, तर मान्छेले चाहिँ अड्कल काट्दै थिए भन्ने कुरामा चाहिँ
हामी यो दुधकोसी हाइड्रो पावर छ नि, त्यसको कर्मचारी हौँ। त्यही भएर अब त्यो काम आएका थियौँ, आज मेला छ भनेर हामी पनि दर्शन गर्नु हजुरहरूले भनेर
हो त,
छ।
हजुरले अनि आफ्नै आँखाले अथवा आफू पुजारी भइराख्दाखेरि यस्तो घटनाहरू केही छन् त, त्यस्तो देवीकै
यहाँ त हाम्रो त शक्ति
त्यस्तो घटना त्यो
आस्था भनेर देवी केही प्रकोप अथवा देवीले केही दर्शाउन खोजेको?
हामी यो असिना आउने काम त असिना त होइन, यो हाँगा भाँचिएर असिना आएको त मैले आँखाले देखेको होइन। मान्छे बुढापाका चाहिँ के भन्थे भन्दा बुढापाका चाहिँ होइन धेरै वर्ष पनि भएको छैन होइन, 5, 7, 8 वर्ष होला।
अँ
बुढापाका चाहिँ अब अनिष्ट हुन्छ भनिरहेको बेलामा असिना आएर मकै चाहिँ लगेको मैले आँखाले नै देखेको होइन,
बुढाको छ बाबु।
ए अँ अँ
चरासम्म मरेको होइन। अनि यसको दुईवटा हाँगा भाँचेको बेला अनि त्यस पछाडि होइन हामी चाहिँ के भन्थ्यौँ भने मौसम यस्तो भएको भन्थ्यौँ होइन, अहिलेको उ अनुसार त
अँ
अहिले पनि जरा उकालियो अरे त, यहाँ दुईटा जरा उकालियो अरे के हो
ए
यङ जेनेरेसन अनुसार होइन, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
अँ
तर यसको ऊ चाहिँ धेरै धेरै ऊ छ। र यहाँ पहिला चाहिँ होइन यो पञ्चायत काल भन्थ्यो, त्यो कालमा चाहिँ यहाँ चाहिँ हरे कीर्तन गर्ने सिस्टम थियो।
अँ
थियो।
जिल्ला प्रशासनले नै होइन खर्च दिने,
उसको 26 गते
अँ
जिल्ला प्रशासनले नै होइन के गर्ने भन्दा
खाए अरे नि त, खाए अरे।
खर्च पठाइदिने, हामीले हरे कीर्तन यहाँको मान्छेले गरेर बाहिर हरे कीर्तन गरेर त्यो प्रसाद चाहिँ हामीले
नछेने भएका आएर मकै राई तानेर झन्डै मरे। अनि
उहाँबाट आउने मान्छेलाई चाहिँ उहाँ होइन जिल्ला प्रशासन पठाउने काम पनि गर्ने चलन थियो।
बाधा परेको मान्छे त आउनु हुँदैन नि त खानलाई।
ए ल हुन्छ, हजुरले यो जानकारी
रियामा यहाँ थोरै मान्छे राति खाने
हस्, धन्यवाद तपाईँले मेरो गरिदिनु भयो फेरि।
गराइदिनु, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
हामी अन्तको देउतामा चाहिँ तपाईँ हामी बसेर गर्ने होइन, म पनि जाने तपाईँ पनि जाने, अर्को के छ ऊ पनि जाने होइन हजुरको होइन।
हजुर हजुर, यता दिन हजुर
तर हामी चाहिँ के छ भन्दा अब हामीले नदिएको पनि छैन है, फेरि हामी डिटेलली हामीले नै गर्नुपर्छ भन्ने पनि छैन।
हजुर, नै
तपाईँ आफै म गर्छु हुन्छ भन्नुहुन्छ भने गर्नुहोस्, लानुहोस् नै भन्ने पनि छ। तर अनि यो क्रममा हामीले के पनि भन्यौँ भने लु गर्नुहोस् लानुहोस्, हामीलाई चाहिँ नराम्रो नहोस्, तपाईँ हामीलाई गर्नुहोस्, हामीलाई यहाँ ऊ पनि छैन भन्ने होइन, यो हाम्रो मात्रै देउता भनेको पनि छैन।
कसैलाई पनि हानि नहोस्।
के पुगेन हो।
अनि असरै पर्छ क्या, यहाँ बस्नेले भन्छन् क्या असर त गर्छ है भन्ने पनि चलन छ। अनि त्यो पैसा यहाँ पैसा एकपल्ट माओवादी दण्डकालमा लगे क्या पैसा, यहाँ पैसा पुरानो पैसाहरू पनि थिए होइन, नयाँ पैसा पनि हामी यो भित्र पैसा हामी जम्मै गर्दैनौँ, जम्मा गरेर यसमा राखिदिन्छौँ, हामी त्यसलाई बाहिर निकालेर प्रयोगै गर्दैनौँ। अनि माओवादी माधव
हुन्थ्यो भनेदेखि पहिला यी देवी यहाँ माथिल्लोपट्टि यो स्कुलको माथिल्लोपट्टि ठुलो ढुङ्गो थियो अरे, चक्ले ढुङ्गा।
यो अहिले के के नाम भनिराख्नु भएको? यो भेटी ल्याएको मान्छेहरूको नाम लिइराख्नु भएको, यो पाठी जसले ल्याएको,
सी र सामु
पाठी ल्याउनेहरूको
ए पाठी ल्याउनेहरूको नाम यहाँनिर उहाँ हाम्रो मन्दिर व्यवस्थापन समितिको उहाँ उपाध्यक्ष होइन,
सिंहदेवी यी देवी बसेका अरे। दाहिने बायाँ दाहिने बायाँपट्टि देब्रेपट्टि पञ्चकालिका
उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष होइन उहाँ मन्दिर व्यवस्थापन समितिको सिंहदेवी।
देवी बसेका अरे। अनि दाहिनेपट्टि चाहिँ बालादेवी बसेका थिए अरे। अनि एकै दिन पूजा गर्नुपर्ने यसै गरी। अनि हाम्रो कहिले पनि अघि पछि पूजा हुँदैन, यो मङ्सिर र वैशाखी पूर्णिमा उधौली उभौली पूजा हुन्छ।
ए तिनवटा पूजा हुन्छ, एकै यो जेठी मान्छेहरूलाई, अनिखेर माइली माथि बालादेवी छिन्, अनि कान्छी अरे, अनि कालिका देवी छिन् तल।
अनि त्यो उधौली उभौलीमा पूजा गर्दा आउँदै के भने हाम्रो नि खर सेतोबाट कि कालोबाट
ए
तिन अझै
हुन्छ, नि खर पाटी चाहिन्छ यो सबै
कुन कुन भन्नुहोस् त ल।
सिंहदेवी जेठी,
यो हाम्रो अहिले भएको यहाँ मन्दिर सिंहदेवी जेठी।
सिंहदेवी जेठी,
पाटी।
अँ
अनि माइली माथि बालादेवी भन्ने छ, यो माथि छ।
अनि एउटा
अँ
आजै गर्छौँ।
घसेको पनि खैरो जस्तो
अब यहाँबाट माथि जान्छौँ, यस्तो छ।
ए त्यहाँनिर यहाँ सकेर उता माथि जाने? अँ बालादेवी।
अब यहाँबाट चाहिँ अब यहाँबाट चाहिँ दुई टिम हुन्छ हामी।
खैरो खैरो जस्तो पर्दैन,
अँ
एक टिम यहाँबाट होइन बालादेवी जान्छ,
माथि जान्छ। अनि पूजा गर्नुपर्छ पहिला यहीँ नै।
अँ
अर्को टिम चाहिँ के गर्छ भन्दा तल कालिका देवी सकेर
अनि आजको दिनमा, अनि
अँ
आउँछ।
आजको दिनमा चाहिँ पूजा गर्दा यहाँको पुजारीले नै
ए तल कालिका देवी त्यो पँधेरोको माथि।
होइन
अलिकति माथि त्यो धाराको माथि कालिका देवी छ नि।
पूजा सिद्धा अनि यहाँको पुजारी
होइन, यो जङ्गलभित्र छ सर, यो अर्कै छ।
ए अर्कै हो, त्यो
बाँटिनुपर्छ।
यो जङ्गल होइन, नै त्यो देवी चाहिँ उहाँकै देवी हो होइन।
बस्तीको ठ्याक्कै माझी बस्तीको ठ्याक्कै यतातिरको त्यो होइन? ए ए
यो चाहिँ यता अङ्कल नमस्कार है। अनि यो तल उसमा छ, यो चाहिँ जङ्गलको बिचमा छ,
ए यही जङ्गलको बिचमा पो हो? ए कालिका देवी
अनि यहाँ पूजा
त्यहाँ छ।
त्यहाँको टोली एउटा आउँछ।
गरिसकेपछि लिङ्ग राख्नुहोस्।
त्यो अब पहिला चाहिँ हामी सिंहदेवीमा संयुक्त गर्छौँ होइन।
धुबसे त ल्याउनु सक्दैन, धुबसे ल्याउनु त्यहाँ दिनुहोस्, लिङ्गो तपाईँ साथमा राख्नुहोस्, पाठीको आफ्नो साथमा
अनि बालादेवी अनि कालिका देवीमा चाहिँ हामी यहाँबाट छुट्टिएर जान्छौँ।
ए अब
राख्नुहोस्।
अनि उहाँ पनि भाकल हुनसक्छ, उहाँ पनि गर्न सक्छन् मान्छेले क्या, विशेष छुट्टिन्छौँ।
यहाँनिरबाट भनेपछि यहाँबाट पूजा सकिसकेपछि तपाईँहरू छुट्टिनुहुन्छ, अनि एउटा बालादेवी माथि, यता माथि बालादेवी जानुहुन्छ है। अनि त्यसपछि अनि अर्को टिम भनेको तल कालिका देवी जङ्गलको बिचमा त्यहाँ जानुहुन्छ।
कालिका देवी जान्छन्, जान्छन्।
कराउने
अनि
भनेपछि तिनवटा देवी।
के भने
तिनवटा देवी
अँ
यहाँ पूजा
दिदी बहिनी अरे
अँ
गरिसकेपछि
भन्ने ऊ छ।
ए
तपाईँको पाठी काटिन्छ, खुन लाग्छ।
अनि जेठी सिंहदेवी, माइली बालादेवी अनि कालिका देवी।
पाठी काट्दा हामी मार
अँ
अनि हामीले अनि यो चाहिँ होइन तिनवटा पाठी पूजा गर्छौँ।
हान्दैनौँ, घोडा चढेर सेर्नुपर्छ,
त्यो चाहिँ यो समूह भनौँ न सामाजिक हुन्छ।
सेर्नुपर्छ, सेरेर अनि त्यो हात खुट्टा राम्रो नहुइकन हतार गरेर
त्यसलाई चाहिँ हामी पाठी जम्मा गरेर घरको घरभाग लगाएर त्यसलाई चाहिँ बिलो भनौँ, हाम्रो भाषामा गाउँले भाषामा बिलो भन्ने चलन छ।
यताउता पूजा गर्न थालेछन्। अनि त्यसपछि मलाई हामीलाई दिक्क त्यो भयो,
उम्,
जहाँ माथि पञ्चकालीको देवी म तल जान्छु,
अनि त्यो बिलो भाग लगाएर यो देवीको एउटा ऊ छ क्याचमेन्ट एरिया भनौँ न होइन, हामीले पहिला गर्दै आएको।
अनि सिंहदेवी यहाँबाट
उम्,
छिप्पिएर यहाँ बस्नु,
यो भित्र आउने मान्छेको उसको पनि भयो होइन, उसलाई पनि भाग लाग्छ, उसले पनि त्यो बिलोको पैसा दिनुपर्ने हुन्छ।
अनि एउटा पाठी जान्छ।
ए
त्यसरी पछि अन्तिममा चाहिँ ए बिलो बाँध्ने होइन, बिलो बनाउने मान्छे हुन्छ, तिनीहरू बनाउँछन् अनि त्यसलाई चाहिँ घर भाग हुन्छ, त्यो घर बिलो लान्छन् अनि प्रसाद ग्रहण गर्छन्।
पर्छ यहाँ।
त्यस्तो छ सिस्टम छ सर।
ए ए मलाई एउटा कुरा ठ्याक्कै बुझ्न मन लाग्यो।
त्यो भनिहाल्नु, हामीले जानेको चाहिँ भनिन्छौँ।
यसरी आउँदाखेरि यो हेर्नुहोस् न, यसरी उहाँ यो लिङ्गो हो, यो के भन्छ यसलाई?
यो लिङ्गो हो,
यो सबैले पूजा गर्दाखेरि यो आफूले एक एकवटा यस्तो बोकेर लिएर आउनुहुन्छ कि हो? यो यसको बारेमा के हो यो भनिदिनुहोस् न मलाई यो।
यो चाहिँ होइन बाँस हो, बाँसको टुप्पो लिङ्गो भन्ने सिस्टम छ।
अँ हजुर हजुर।
यो लिङ्गो चाहिँ भाकले हुन्छन्।
अँ
हामी
तपाईँको भाकले भनेको पाठी लिएर आउने भाकल गर्छ नि, मेरो मनोकामना पुरा होस्
सानो टोल छौँ
अँ
भनेर
हामी, त्यो सानो
हजुर।
आउने मान्छे हुन्छन्।
टोलबाट चाहिँ हामी तिनवटा पार्टी
उहाँहरूले चाहिँ यो प्रत्येकले होइन पाठी ल्याउनेले बाँसको लिङ्गो, त्रिशुल भन्ने त्रिशुल,
त्यो सानोमा हामी लिएर अनि भरे पूजा गरिसकेपछि त्यसको बिलो बाँडिदिन्छौँ।
अँ अँ अँ
एउटा त्रिशुल, भेटी,
हजुर।
अनि त्यो तिनवटा बिलो बाँडिन्छ।
अनिखेर दियो बाल्ने, दियो बाल्ने हो।
अनि हाम्रो व्यक्तिगत
उयो भेटी अँ
भेटी भनेको पैसो, त्रिशुल भनेको त्रिशुल।
अँ अँ त्रिशुल त्यहाँ छ देखियो।
यो चाहिँ भाकलेले ल्याउँछ। यो चाहिँ के गर्छ अनि यो यस्तो हाम्रो पनि यो निम भन्छ यसलाई, हामी यस्तो देवी देवीलाई तिनवटा हामी पनि यो कोषले ल्याएर लाउँछौँ।
अँ अँ
यो प्रत्येक होइन यो त्रिशुल भन्छौँ, यसलाई चाहिँ यो कोषले पनि आफ्नो देवीको हाम्रो पनि हुन्छ भनौँ न, यो पूजाको कोषको पनि हुन्छ।
ए हजुर हजुर। अँ अँ
यो एउटा चाहिँ होइन तिनवटालाई।
हजुर।
अनि भाकलेले चाहिँ त्रिशुल, बत्ती बाल्ने दियो, अनि भेटी, अनि यो लिङ्गो पाठी लिएर आउनुहुन्छ।
अँ दियो। अँ ए
अनि यो पाठी अहिले चाहिँ हामीले अलिकति व्यवस्थित होस् भनेर केही गरौँ भनेर दर्ता गर्छौँ।
हजुर हजुर।
दर्ता पहिला चाहिँ संयुक्त के हुन्थ्यो भन्दा पाठी भए जति चाहिँ के गर्ने, भित्र लाने अनिखेर पर्साउने अनि काट्ने सिस्टम थियो।
अँ हजुर।
अलिकति हामीले चाहिँ परिमार्जन गरेर अहिले चाहिँ प्रत्येक पटक पटक त्यतिखेर चाहिँ के हुने भन्दा मान्छे देउता गर्न आउने उ गर्छ, अनि पाठी सानो छ टाउको ठुलो लान्छ, टाउको सानो छ पाठी ठुलो लिएर जान्छ।
ए अँ अँ ए ए
यो त्यसले गर्दा समस्या भयो क्या, बाँच्ने मान्छेहरू भरेछ होइन। अब कुन कुनै रगतले छोएपछि त्यो होइन माइला त्यो पाठा रगतमै भएपछि सबै एक थुपारेको छ, रगतले छोएको छ, अनि सेतो रातो भइरहेको छ, कालो कस्तो भयो माटोले छोएर कस्तो भइरहन्छ।
हजुर हजुर हजुर। अँ हजुर हजुर।
त्यो भएकोले अहिले चाहिँ प्रत्येकलाई उ गर्छौँ।
ए
अनि हामीले अलिअलि कोष होस् भनेर हामीले केही रकम पनि लिने गरेका पनि छौँ।
अँ ए भनेपछि अब यो अँ हजुर
इच्छाले दिएदेखि होइन, मसँग छैन भने पनि त्यो पनि उ छैन, मतलब पैसा छैन अब देउता चाहिँ गर्नु छ।
अँ हजुर।
सानो पैसाले होइन, धेरै पनि होइन होला, 10 20 50 100 कति छ होला, छ होइन।
अँ अँ
अब त्यो पैसा छैन मसँग चाहिँ देउता चाहिँ गर्नु छ भने पनि अब पैसा चाहिँ लिन्छु भने देउता गर्छु भन्ने पनि चलन छैन यहाँ होइन।
ए ए ए हजुर हजुर।
छैन नै भने त मर्नु भएन नि त, देउता चाहिँ गरिदिन्छौँ हामीले चाहिँ। त्यो कोष जम्मा गरेर केही होइन, यस्ता उहरू होइन, यस्तोहरू।
उम्,
अब होइन यसलाई चाहिँ यो चाहिँ विशेष हामीले यो बनाएको चाहिँ नि, हामीले लगभग 50 किलोको घन्टी चाहिँ हामीले लगभग अर्डर
उम्,
ए ल्याउने उसमा प्लान
गरेका छौँ, प्लान छ होइन। 50 किलोको घन्टी चाहिँ होइन, त्योभन्दा सानो चाहिँ होइन।
ए
यो हामीले पिलर लगाएको चाहिँ ऊ चाहिँ नि 50 किलोको घन्टी लाउने मान्छे आउँदा यहाँ होइन यहाँ बजाउँछ नि, तपाईँलाई पनि हुन्थ्यो नि त। अब हामीले मात्रै गर्ने, तपाईँ बजाउँछु भन्दा दिने है, फेरि त्यहाँ नदिने चाहिँ होइन, तर तपाईँलाई आस्था लाग्छ होइन, हुँदैन रहेछ भन्ने लाग्छ भने नजानुहोस्, होइन अब केही हुँदैन देउता हुन् भन्नुहुन्छ भने जानुहोस्।
उम्, उम्,
हाम्रो पनि त्यो पनि छैन। तर यही छ, यसलाई लिङ्गो भन्छौँ, यसलाई त्रिशुल। र यो चाहिँ पाठी ल्याउनेले प्रत्येकले लिङ्गो लिएर आएको हुन्छ, प्रत्येकले त्रिशुल लिएको हुन्छ, प्रत्येकले दियो बाल्ने, भेटी, थोरै चामल थोरै। हामीले किने होइन भन्न चाहिँ यहाँ एक मानै भन्ने सिस्टम थियो, एक माना ल्याउनु है भन्ने पहिलाको क्या त्यो होइन, पहिला चाहिँ होइन। अहिले चाहिँ हामीलाई चामल थोरै चामल चाहिँ चाहियो, जति ल्याओस् उसो खुसीले ल्याओस्। यो अनि यो चाहिँ भाकलै भन्छौँ। तपाईँले कुनै मेरो मनोकामना पुरा होस् भन्ने चाहिँ भाकल गर्नु भने तपाईँले यो के के चाहिन्छ भन्नु भने हामीले यी सामान चाहिन्छ भनेर भन्छौँ।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
ल
बस्न चाहिन्छ भने मेरो महिलामा बस्नु सुन्नुभयो
फोनमा कन्ट्याक्ट गरेछ भने ऊ ल्याउँदै गर्छ।
अहिले नबसे नि भरे आउन सकिन्छ।
भरे
अनि यो तपाईँहरूको लिङ्ग भाकल लिङ्ग पहिला माग्छौँ हामी, लिङ्ग भित्र गाड्दै गर्छौँ। लिङ्ग गाडेपछि के अरे भेटी र त्रिशुल माग्छौँ, त्यसो हामीलाई दिनु होला। अब के भने अब जति रुँगे पनि अब 10 बजीभन्दा 12 बजी आउँछन्। अब त्यति गर्दा गर्दामा आइपुग्यो भने पूजा गरिन्छ, पाटा काटिन्छ। र त्यतिभन्दा पछाडि लास्टमा काटिसके बेलामा भित्र काट्नु थालेपछि अब नि त्यसमा पाटा काटिने छैन। अनि यो हामी पहिला जानकारी गरेर दिएको छौँ। अनि यो के भने यो तपाईँहरूको पहिलादेखि यो हाम्रो के भने दर्ता गरेर पाठाको पैसा हामी कोषमा राखेको थियौँ। कोषबाट पैसा हामीले जम्मा पारेर अहिले यो देवीका नाममा हामीले टप बनायौँ। र अहिले उठेको पैसा रकममा के भने अझ एक घन्टीको हामीले यही आयोजना गरेका छौँ र यसमा पहलाहरू राख्ने आयोजना छ। र कुनै कसै तपाईँहरूले फाल्टो उचित देउतालाई सधैँ सहयोग गर्नु भाव हुनुहुन्छ भने सहयोग गर्नु मिल्नेछ। त्यो पैसा उठाएको पैसा तपाईँहरूको खर्च गर्नुहोस्, हाम्रो फाल्टो हुँदैन, यही देवीको नाममा खर्च हुनेछ। र कुनै कसैले सहयोग गर्नुहुन्छ भने सहयोग गर्नु मिल्नेछ।
ल, उहाँ हाम्रो यहाँनिरको उहाँले मन्दिरको यो आजको उसको बारेमा थोरै जानकारी गराइदिनु भयो, पाठाहरू गर्ने भने। यसो हजुरहरूसँग पनि केही कुरा सोध्न मिल्छ?
भाकलको लिङ्ग ल्याउनु।
हजुरहरू कहाँबाट आउनुभएको? हजुर कताबाट? चर्खु चक्खु भनेको यही कुइबिरको तल होइन? ए ल, त्यहाँ हजुरहरूले पनि आज केही पाठा लिएर आउनु, पाठी लिएर आउनुभएको छ भाकल गरेर? ए ल, भाकल भयो भने चाहिँ भगवती माताले पुरा गरिदिनु भयो है? पुरा भयो, पुरा भएर अब त्यही पुरा गर्नलाई भाकल गरेको कुरा पुरा गर्न आउनुभयो होइन आज? ए ल, आस्था भनेपछि देवी माताको धेरै छ। ल
भेटीघाटीको मानो चामल हुन्छ, दियोहरू अब त्यो माग्छन्,
पहिला सुरुमा लिङ्गो माग्ने, लिङ्गो अहिले लिएर गयो होइन मान्छेहरूले?
गइसक्यो, स्थापना गराउँछन्।
लिङ्गो ल्याएको तर आफ्नो कुनो कुनो भन्ने त फरक पर्छ होला, केही फरक पर्दैन नि त।
होइन, अहिले आफू आफूबाट मागे
कहिलेकाहीँ यताउति हुन सक्ला नि त।
होइन, एकै ठाउँ बस्छन्। म भनेको एकमुष्ट।
ए उहाँले यो कोषमा पैसा दिएको कसले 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 दान दियो भन्ने खालको कुरा गरिराख्नु भएको नि।
अहिले चाहिँ जस्तो त्यो
यो तलको लिनुभयो त,
अनि त्यो बुवा अनि के भन्नुभएको अरे? लिङ्गो माग्छन्, लिङ्गो लग्यो।
लग्यो। अब व्यक्तिबाट एक एकवटा मैले एउटा भाकल गरेँ, उहाँ लिङ्ग लगिसक्यो। लगिसकेपछि अब उहाँ स्थापना भयो। अब मानो के अरे चामल भयो, दियो, अब भेटी माग्छन् फेरि यो चलन
भेटी माग्छन्।
अब भेटी माग्छन्। अनि चामल मागेपछि अब सुरु हुन्छ।
ए अब चाहिँ अब भनेपछि अब काट्ने सुरु हुन्छ अब चाहिँ। ए भनेपछि अब यतिखेरदेखि अब यो बाहेकको अब आउने चाहिँ फेरि बन्द हुन्छ, अब गरिँदैन।
अब हुँदैन, अब अब आउँदैछ भने हुन्छ कुरो।
ए अब आयो आयो। ए ए
अब त्यो हो।
तलको लिनुभयो त, यो पूजा आजको तपाईँहरूको लिनुभयो?
अब जस्तो अहिले
लिए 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 लिए।
ए लिनुभयो नि, उसको नलाइकन
चिनी कान्छीलाई दिनु लगात तपाईँहरूले।
माने नि
हार्दिक नमन गर्दै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अर्को सहयोग हुनुहुन्छ सोममाया अधिकारी, यही कुईभिर निवासी हुनुहुन्छ, उहाँबाट सहयोग रु 50 आएको छ भने अर्का मार्मिक सहयोगी हुनुहुन्छ भरत प्रसाद भट्टराई, उहाँले आफ्नो ठेगाना टिपाउनु भएको छ। भरत प्रसाद भट्टराईज्यूले।
यो सबै माथि बरको जराहरू हो सबै यो। यसमा मुख्य जरा कुन हो भन्ने कुरा नै अझै पनि थाहा छैन यहाँनिर। ए यताबाट पूजा गर्ने ठाउँ कि घुम्ने?
यो चाहिँ कोरा पूजा मात्रै गर्छ।
ए यहाँनिर चाहिँ ए ल यहाँनिर पनि पूजा गर्ने ठाउँ रहेछ पछाडिपट्टिको ठाउँमा। चप्पल लाएर आउँदा मिल्छ र? ए ल यहाँनिर पनि पूजा गर्ने ठाउँ रहेछ यसरी। जय सिंहदेवी माता। यो सबै जराहरू सबै यहाँनिरको बरको जराहरू हुन् यो सबै। अर्को थान यहाँनिर सानो, यहाँनिर भीमसेन थान, ए भीमसेन यहाँनिर सिंहदेवीको भीमसेन।
सिंहदेवीको भीमसेन सबै उनले होइन सानो भनौँ भन्छ है।
ए उहाँको सबै।
वरिपरिमा हिँड्ने सहयोग पनि हुन्छ नि, सहयोगीहरू हुन्छ नि।
यहाँको देउताको नाम के हो दाजु?
र यहाँनिर सबै यो जराहरू सबै रुखको
उल्टा छ उल्टा।
वरिपरि फिचेको छ जरा।
अनि यहाँ एउटा बाबु के दुईजना बोल्छु
फुच्चे त फुच्चे होस्। हजुर हजुर, के बोल्ने आमा?
होइन, एकदम खुसी लाग्यो के बोल्नु। अनि के तपाईँको नाम के हो?
मेरो नाम त युगेश अधिकारी हो।
युकेश अधिकारी। अधिकारी नै हामी नै अधिकारी हौँ र। अनि के बोल्ने, एकदम खुसी लाग्यो मलाई। हिजो त्यो मसँग बोल्ने के आवश्यक परेको थियो, कति राम्रो मलाई बोलिदिनु भयो, कति खुसी लाग्यो।
हामी तल त्यो बगरमा भेटा होइन।
अनि मम्मीको, तपाईँको मम्मीको नाम के होला?
मेरो मम्मीको नाम चिनु अधिकारी।
हजुर चिन्नु अधिकारी। यस्तो हँसिलो र यस्तो रसिलो चाहिँ मान्छे अहिले मैले नि अहिलेसम्म अब हामीसँग कोही बोल्छ बोल्दैन, त्यति बोल्नुभयो खुसी लाग्यो। उहाँ घरमा भेट्नुभयो त्यस्तै खुसी लाग्यो, बोल्नुभयो। आज नि यहाँ आइपुग्नु भयो। अनि उयो अब कस्तो काहीँ भेट्दा चिन्न सकियो नि त, चिन्न सकियो। अब हाम्रै लागि आउनुभयो तपाईँहरू आएर यत्रो कुर्नु भएको रहेछ हो कि, अब अझै पनि कति कुर्नुपर्ने हो, के कसो हुन्छ कस्तो के भएर अब पाइसा मूल्य के हुँदै जान्छ। एकदम खुसीमा खुसी लागेर मलाई बोलाउनु लाग्यो क्या।
ए
तपाईँको मम्मी कस्तो हुनुहुँदो हो त? मेरो कान्छो छोरो यस्तै बोल गर्छ, अहिले आर्मीमा भर्ना भयो भयो अहिले यही जेठ महिनामा गएर लागिरहेछ तालिममा।
ए हजुर हजुर।
त्यसो भएकाले साह्रै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो आमा है हजुरसँग भेटेर। ल
अनि
छैन नि आमा, बिहे नै गर्नु बाँकी छ।
के गरेको मैले नि त
जुरेकै छैन, मनै पर्दैन।
म त अचम्म लाग्यो। अनि यस्तो हाम्रो यो देवीको ठुलो चल्ती छ, अब कहाँबाट पठाइदिए खर्च भन्दैछन्।
हजुर हजुर। ल मन्दिरको परिक्रमा गरियो। हाम्रो अध्यक्षजी पनि आउनुभयो ल, उहाँ पनि हुनुहुँदो रहेछ।